उहाँले गरेको गल्तीलाई स्वीकार गरेर यहाँ आएर तिरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सुशासन भनेको यही नै हो।
यो कुनै व्यक्तिसँगको कुरा होइन, ऐन नीति र नियमसँगको कुरा। हामीले कार्यक्रमको आयोजना गऱ्यौँ राजाको स्वागतका लागि। त्यहाँ दशौं लाख मान्छेहरू आउनुभयो। दशौं लाख मान्छेले कसैले पानीका बोतल फाल्नुभएको होला, कसैले तपाईँको खाएको पानीको बोतल उठाउनु थियो, किनभने उभिन सक्ने अवस्था थिएन होइन, किनभने त्यो कराव मान्छेको भिड जथाभावी अति ज्यादा भिड थियो कि अनि उहाँहरू जतिहरू आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँबाट राजाको स्वागतको लागि सिङ्गो नेपाल हिजो खनिएको थियो, काठमाडौँ उपत्यकाभित्र कोही पनि बसेको थिएन, किनभने स्वतन्त्र कुनै पनि पार्टीका मान्छेहरू थिएनन्, तर केही सीमित दलाली तन्त्रका मान्छे बाहेक अरू सबै त्यहाँ उपस्थित देखिन्थ्यो। त्यो भइसकेपछि कसैले त्यहाँ फोहोर गर्यो होला, फोहोर भन्दा पनि अब खाएको पानीको बोतलहरू फाल्यो होला, अब हिँड्दाखेरि त्यत्रो करोडौँ लाखौँको भिडभाडमा कहीँ कतै बोट बिरुवाहरू कुच्चियो होलान्। अनि महानगरपालिकाले यो यस्तो भयो भनेर जुन विज्ञप्ति दिइसकेपछि हामीले यसलाई सहर्ष स्वीकार्नुपर्छ, हामीले विधिको शासन मान्नुपर्छ। भोलि कानुनी राज्यको मान्छौँ भन्दै गर्दा हामीले एउटा नगरपालिकाले गरेको निर्णय हामीले मान्दैनौँ भन्न पाइँदैन। अब यसका लागि महानगरपालिकालाई पनि हामी धन्यवाद भन्छौँ, किनभने अझै त्यसलाई अझ अब आउँदा दिनहरूमा पनि सुरक्षा व्यवस्थापन अझ राम्रो मिलाइदियोस्, किनभने अब व्यवस्था परिवर्तन नगरिकन जनताको अवस्था परिवर्तन हुने अवस्था छैन। स्वयं महानगरपालिका पनि आज पीडित छ। अहिले पनि महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरकारले नपठाएर एक महिनामा 2 अर्बको भुक्तानी रोकिएको छ। आज सरसफाइ गर्ने कर्मचारीले तलब पाएका छैनन्। यो कुरा हामीले संसदमा पटक पटक राप्रपाले उठाइदिएको छ, त्यहाँ अरू कोही उठेनन् त्यतिखेर। अब अहिले प्रचण्डजी मै हुँ भनेर हिँड्नु भएको छ, तर त्यहाँ उठ्यो त आवाज त उठेन नि त सरकारमा। त्यो भावनाले हामीले यसलाई चाहिँ के भनेका छौँ भने सहज त स्वीकार्छौँ यो कुरा, किन भनेपछि हामीले विधिको शासनलाई मान्नुपर्छ वा हामीले फोहोर गरेको होइन कि त्यहाँ आएका हजारौँ लाखौँ मान्छेहरूले अब त्यो पानीका बोतल सोतल फालेको कुरालाई हामीले सहज स्वीकार्छौँ। र त्यसका लागि हाम्रो पार्टीको युवा विभागको सदस्य सचिव हाम्रो उत्तम दाई, उत्तम भण्डारी दाई र प्रदेश सांसद हाम्रो माननीय सुनिल केसी र म आफै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता र दलको प्रमुख सचेतक आएर आज हामीले यसलाई सहर्ष स्वीकारेका छौँ। यसलाई धेरै विषयवस्तु बनाउनु पर्ने आवश्यकता छैन र सिधा कुरा के हो भने विधिको शासन सबैले मान्नुपर्छ।
पार्टीको आधिकारिक निर्णय हो।
आधिकारिक निर्णय म प्रवक्तै आएपछि आधिकारिक निर्णय छैन,
अध्यक्षज्यूले फेरि यो चाहिँ बालेनको वक्र दृष्टि भयो राजावादीप्रति भन्ने कुरा आयो।
अध्यक्षले भन्नुभएको छैन हो, यो कुरा गलत हो। केही मिडियाले त्यो कुरा भ्रमका रूपमा प्रयोग गरिराखेको छ। पार्टी अध्यक्ष राजेन्द्र लेङ्गदेन र म भर्खरै यहाँभन्दा 3 घन्टा 2-3 घन्टा अगाडि मात्रै उहाँको निवासमा गएर छलफल गरेर यो निर्णयका साथ म यहाँ आएको छु।
यो अवस्थामा जसरी योगी आदित्यनाथको फोटोहरू पनि आयो नि हिजो होइन, त्यो आउँदाखेरि
त्यो भावनाले मिडियाका केही साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने आधिकारिक धारणा नबुझिकन नलेखिदिनु तपाईँलाई अपिल गर्न चाहन्छु।
भनेको हिजोको विषय मान्यज्यू, एउटा विषय अझ बढी चर्चामा छ, योगी आदित्यनाथको तस्बिर तपाईसँग र विष्णु रिमाल जो अहिले प्रमुख सल्लाहकार हुनुहुन्छ आरोप प्रत्यारोप चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ, यो के हो विषय?
म सिधा प्रष्ट भाषामा के भन्न चाहन्छु भने योगी आदित्यनाथको तस्बिर विष्णु रिमालले स्वयं त्यहाँ राख्न लगाउनु भएको रहेछ, होइन भने मिडियामा आउने 12 घन्टा, अब अहिलेको रेकर्ड हेर्ने हो भने 13 घन्टा 14 घन्टा अगाडि, 15 घन्टा अगाडि, मिडियामा नआउँदै अगाडि चाहिँ विष्णु रिमाल कहाँ चाहिँ कसरी आयो? सबभन्दा सोझो प्रश्न। अरू त भित्री कुरा कति छ कति छ, त्यहाँ मान्छे खटाइएका छन्, उहाँले मान्छे पठाउनु भएको छ, मान्छे पठाइसकेपछि मान्छे भागेका छन्, यस्तो अवस्था सिर्जित गरेका छन्। त्यो भावनाले म अहिले के पनि भन्न चाहन्छु भने यो आन्दोलन राष्ट्रिय झन्डाको आन्दोलन र विष्णु रिमाल जस्ता मान्छेहरूले उहाँहरूले चाहिँ यो योगी आदित्यनाथको फोटो राख्यो भने आपत्ति जनाउनु हुँदैन। उहाँ मार्क्स भनेको जर्मनको मान्छेलाई पूजा गर्ने हो, पूजा मात्र होइन, खुट्टामा घोप्टे पर्ने हो। यदि जिउँदै भइदिए भए बाथरुम जाँदाखेरि पनि विष्णु रिमाल लौटा बोकेर जान्थ्यो होला। उहाँ त्यो पार्टी हो, उहाँको पार्टी सिधै सिधै मार्क्स नेपाली हुन्।
लोटा बोकेर।
मार्क्सवाद एमालेको फुल फर्म के हो? एकीकृत मार्क्सवादी लेनिनवादी भने। मार्क्स कहाँका हुन्? जर्मनका। तिनको फोटो राखेर उनको पार्टीको सिद्धान्त त्यसमा मान्ने विदेशी एजेन्टहरूले यहाँ ठुलो कुरा गर्नु सुहाउँदैन। र अनि लेनिन कहाँका हुन्?
भनेको मार्क्सभन्दा योगी आदित्यनाथ चाहिँ नजिकका भए।
लेनिन कहाँका हुन्? एकछिन, लेनिन कहाँका हुन्? लेनिन कहाँका हुन्? रसियाका हुन्? नेपाली हुन्? त्यस्ता सिद्धान्त बोक्नेले चाहिँ अरूमाथि प्रश्न चिन्ह गरेर खडा गरेको सुहाउँदैन। उनीहरू हिजो पनि दलाल थिए, आज पनि दलाल हुन् र अब पनि दलाल हुन्। न यी राष्ट्रवादी कहिले जुगमा हुन सक्दैनन्, किनकि यिनीहरूको सिद्धान्तै विदेशी हो। हाम्रो जस्तो पृथ्वीनारायण शाहलाई पूजा गर्छन् यिनीहरूले, हामी त हाम्रो देशका राष्ट्रपिता पृथ्वीनारायण शाह हाम्रा हरेक कार्यक्रममा हरेक आमसभामा हामीले त उहाँलाई पूजा गर्छौँ। र त्यो किनभने यो आन्दोलनलाई भट्काउनुपर्छ भनेर कसरी त्यो आन्दोलनलाई त तपाईँको त्यत्रो राजाको स्वागतमा लाखौँ जनताहरू गइसके, अब के गरेर त्यो आन्दोलनलाई डिरेल गराउने त भनेपछि एउटा फोटो लगाएर छिराइदिएर।
फेसबुक स्ट्याटस तपाईँले एडिट गरेका पाँच पाँचपल्ट भनेर पनि आयो नि
पाँच पाँचचोटि गर्नुभयो भन्ने कुराहरू
होइन,
त, यो के हो यो?
आए।
मैले त फेसबुक यसो नि त्यहाँ लाई लेखेको थियो, को भएछ को बनाइयो, त्यस्ता कुरा पनि त्यो हुन्छ भन्ने कुरा त्यो त
उहाँले त काँक्रो चोरको संज्ञा दिँदै त्यो खालको इक्जाम्पल दिँदै चाहिँ तपाईँलाई प्रश्न पार्नुभएको छ।
होइन। म के भन्छु भने म जनताबाट निर्वाचित हो विष्णु पौडेलजी, तपाईँ जस्तो केपी शर्मा ओलीको झोला बोकेर त्यो पत्ता होइन है। तपाईँ यदि दम र हिम्मत छ भने वडा अध्यक्ष जितेर आउनुहोस् पछिल्लो पटक, बाँकी यति हो।
ए उहाँलाई खुल्ला चुनौती हो वडा अध्यक्षका लागि।
वडा अध्यक्ष जितेर आउनुहोस् न त, भइगयो त, ठुलो कुरो पर्दैन। किनभने उहाँले तपाईँ चुनाव जितेर त्यहाँ पुग्या होइन, केपी शर्मा ओलीजीको झोला बोकेर पछि पछि जी हजुर भनेर पुरा चाकडी गरेर त्यहाँ पुग्या हो। त्यो भावनाले म भन्छु जनताबाट जितेको मान्छेलाई चोर नालायक भन्न मिल्दैन।
हिजोको सहभागिताबाट तपाईँहरूको वास्तवमै उत्साहको ग्राफ निकै उचाइमा पुग्यो होला। अबको रणनीति के हुन्छ?
अब व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्छ र अहिलेका दलहरूलाई हामीले स्पष्ट भन्छौँ, स्पष्ट के भन्छु भने अब नवीन सम्झौतामा आउनुपर्छ। राजासहितको प्रजातन्त्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अर्को स्पष्ट कुराकानी के छ भने हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र, प्रदेश संरचना हामी अब पाल्न सक्दैनौँ, यसलाई खारेज गर्नुपर्छ। अहिले तपाईँहरूको 2/3 छ, सरकारबाट नै यसको अगाडि बढ्नुहोस्, अहिलेको सदनबाट नै यो कुरा लेख्नुहोस्। होइन लेख्नु हुँदैन भने कि त सच्चिने कि त सकिने, सिद्धा कुरो। सच्चिनुहुन्छ भने तपाईँलाई स्वागत गर्छौँ, सच्चिनुहुन्न भने तपाईँलाई सक्याउँछौँ, जनताले सक्याउँछन्, हामीले होइन।
अन्त्यमा चाहिँ फोहोर मैला ऐन 2068 सालको त्यो नियम अनुसार चाहिँ महानगरपालिकाले यहाँ जरिवाना तोकेको रहेछ होइन। अहिलेको जुन 68 सालको कानुन हो, कतिपयले बालेनले तिराए भन्ने पनि भनिरहेका छन्। यद्यपि कानुन त पहिले नै रहेछ नि। के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, बालेनलाई, विशेष गरी मेयर बालेनलाई?
1 लाख पनि अलिक धेरै भयो। तपाईँले हतार गरेर 1 लाख तिर्दाखेरि चाहिँ अलि अन्यले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि 1 लाख त अलिक उच्च रकम जस्तो भयो होला।
होइन त्यसो
तपाईँहरू हौसेर तिर्दै गर्दा अरूलाई अलिक प्रेसराइज हुने, अलिक गाह्रो हुने पनि हो कि?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यहाँ लाखौँ मान्छेहरू आएका छन्, लाखौँ मान्छेहरू आएका छन्, फोहोर उठाउनु पर्ने हुन्छ।
राप्रपालाई 1 लाख थोरै भयो।
कुनै पनि स्थानीय कि त हामीले कानुन बनाउनु हुन्थेन, कानुन बनाइसकेपछि त पालना गर्नु हाम्रो कर्तव्य हो। हामीले अहिले पनि भन्छौँ त, हामी विधिको शासन मान्छौँ, कानुन मान्छौँ। यहाँ कुनै व्यक्तिसँगको कुरा होइन, ऐन नीति र नियमसँगको कुरा है। हस्, धन्यवाद।
जस्तो एमाले कि यस अगाडि पनि 1 लाखको विषयमा उहाँले तिर्दैन भन्ने स्थिति आयो नि त,
अब अर्का
अहिलेसम्म तिरेका रहेछन् भने राप्रपा चाहिँ भोलिपल्टै
यसलाई कसरी हेर्नु भएको छ यसलाई भने?
एमाले पनि पार्टी हो र भने त्यो त अराजकहरूको झुन्ड हो।
तिर्न आउने, एमाले तिर्दै नतिर्ने।
सिधा भाषामा पार्टी भइदिए अब त नीति हुन्थ्यो, नियम हुन्थ्यो, कानुन हुन्थ्यो। अरूलाई विधिको शासन मान्न भन्दा उहाँले मान्नु पर्दैन भने अब त्यो केपी शर्मा ओलीले आदेश दिएको थियो, हामीले किन मान्ने त त्यसो भने? तर अहिले हामी उहाँको विरोध गर्छौँ र प्रधानमन्त्रीले अर्डर दिएका कुरा त हामी मान्छौँ पनि त, किनभने नीति भनेको त्यो हो क्या, विधिको शासन भनेको त्यो हो। उहाँहरूले त्यसो भने आज महानगरपालिकाको नियम एमाले मान्दैन भने एमालेको सरकारले जारी गरेका नियम जनताले किन मान्ने? भोलि नेपाली जनता सबैले कर तिर्दैन भनेर क्याम्पेन गरिदियो भने त्यसको जिम्मेवारी को हुन्छ? र म भन्छु यो व्यवस्था परिवर्तनमा गइएन, प्रदेश पाल्ने कुरामा गइयो, हिन्दू बुद्ध सहितको किराँत राष्ट्रमा गइएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गइएन, राजासहितको प्रधानमन्त्रीमा गइएन भने नेपालका तमाम जनतालाई यहीँबाट आह्वान गर्न सक्छौँ हामीहरू। एक जनताले कर तिर्ने होइन, यिनलाई पालेर केही पनि फाइदा छैन।
जस्तो अन्तिममा मान्यज्यू, हिजो काठमाडौँ एयरपोर्टबाट निर्मल निवासमा तपाईँले जसरी पुर्याउनु भयो, अब निर्मल निवासबाट नारायणहिटीमा कहिले पुर्याउनुहुन्छ त भन्ने निकै चासो छ। योलाई कसरी,
त्यसका लागि एउटा के गर्नु, पहिला नेपालको संविधानमै चेन्ज गर्छौँ, त्यसपछि पुर्याउँछौँ। संविधान
त्यो कसरी हुन्छ सम्भव?
मजाले हुन्छ। बङ्गलादेशमा भयो त हिजोको ट्रेलर देख्नु भएन? फिल्म आउन बाँकी छ, यो ट्रेलर हो,
सुरु हुँदैछ।
सुरु हुँदैछ।
तिनै नेताहरूले भने निर्मल निवास घेरे के हुन्छ, यी जनताहरूले भोलि निर्मल निवास घेर्दा के हुन्छ भनेर भनिरहँदा।
केही गर्न सक्दैनन्, गर्न सक्ने भए त यही गर्न सक्छ, केही गर्न सके? ल हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद सर। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
यो आजको विषयवस्तु यो जो हिजो मात्र तपाईँले पत्र काट्नुभयो, आज राप्रपा आएर 1 लाख रुपियाँ बुझाएको छ, यो अवस्थालाई विश्लेषण गरिदिनु न।
हामीले पहिलेदेखि नै विगत केही समयदेखि नै चाहिँ सार्वजनिक स्थानमा फोहोर मैला लगायत सार्वजनिक सम्पत्तिको क्षति कसैले पनि गर्न पाइँदैन भन्ने कुरा चाहिँ हामीले महानगरले पटक पटक सूचना निकालेको र झन्डै 2.5 वर्ष 3 वर्षदेखि हामी कारवाही गर्दै गर्दै पनि आएको र हिजो पनि हामीले त्यो कारवाही गर्दै गरेको कुरा चाहिँ सबैलाई थाहा नै छ, काहीँ लुकेकै छैन। र हिजो पनि जहाँ कार्यक्रम हुन्छ, सार्वजनिक स्थानमा कार्यक्रम हुन्छ, हाम्रो महानगर प्रहरीले निगरानीमा राखेको हुन्छ र कसैले पनि सार्वजनिक सम्पत्तिको क्षति पुर्याउन पाइँदैन, फोहोर मैला गर्न पाइँदैन। महानगर चाहिँ फोहोर मैलाको लागि दिनरात हाम्रो महानगर प्रहरीहरू लगायत अन्य चाहिँ कर्मचारीहरू दिनरात 24 घन्टा खटिएको अवस्था छ र नागरिकले पनि अथवा कुनै पनि सङ्घ संस्थाले पनि त्यो अनुशासन चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले कारवाही गर्दै आएको। र हिजो कार्यक्रम स्थलमा हाम्रो प्रहरीहरू निगरानीमै थिए र फोहोर मैला गर्नुहुन्न भन्ने हिसाबले त्यो कार्यक्रम सकिसकेपछि उहाँहरूले अझ आफै चाहिँ त्यो सरसफाइ गरिदिएको भए बेस्ट हुन्थ्यो र त्यो नभइसकेपछि र केही क्षति भएको त्यो जसले कार्यक्रम चाहिँ गर्ने हो त्यो कार्यक्रमको सम्पूर्ण जिम्मा चाहिँ उहाँले लिनुपर्छ, त्यो कार्यक्रमको आयोजकले लिनुपर्छ। त्यो नभएको कारणले गर्दा हिजो हामीले तत्कालै त्यो कार्यक्रम सकिसकेपछि हामीले त्यहाँ हेर्दाखेरि त्यो नपाएको कारणले गर्दाखेरि चाहिँ 1 लाख त्यहाँको अवस्था हेरेर 1 लाख जरिवाना गर्ने चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ र त्यही निर्णयको आधारमा चाहिँ उहाँलाई बिहान हामीले 10 बजे नै हामीले पत्र पठाएका थियौँ। त्यो पत्रको आधारमा उहाँ पत्र पाइसकेपछि उहाँ हाम्रो चाहिँ माननीय राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ र माननीय हाम्रो सुनिल केसीको, त्यसपछि ज्ञानेन्द्र शाहीजीहरू यहीँ आएर चाहिँ उहाँले बुझाउनु हो। त्यसको लागि चाहिँ सुशासनको लागि उहाँले स्वीकार गरेर जुन कदम हो त्यसको लागि धन्यवाद दिन चाहन्छु
जस्तो के के कति क्षति भएछ, यो 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आएछ, क्षति चाहिँ के के भयो त?
है। अनि मुख्यतः फोहोर मैला हो र त्यहाँको अगाडिपट्टिको आइल्यान्डको चाहिँ तपाईँको यो के भन्छ रेलिङहरू भाँचिएको अवस्था छ। त्यो भाँचेको र फोहोर मैलासँगै जोडेर हामीले पहिलोचोटिलाई चाहिँ उहाँहरूलाई यो कार्यक्रमको पहिलोचोटिलाई हामीले 1 लाख जरिवाना गरेका छौँ।
जस्तो यसमा प्रोसेस भनेको यो सम्झाइ बुझाइ गर्ने अथवा केही ध्यान आकर्षण गराउने हुन्छ कि सिधै सिधै 1 लाख रुपियाँ मात्रै
होइन, यस्तो छ, सिधै नै गर्छौँ। किनभनेदेखि तपाईँले देख्नु भएको छ हामीले 24 घन्टा राति पनि गस्तीको व्यवस्था मिलाएको छौँ हामीले। राति तपाईँको हामी त्यहाँ गएर हेर्छौँ कुनै पनि सार्वजनिक स्थलमा सडक पेटीमा फोहोर राखेको देख्ने बित्तिकै हामी त्यो प्रमाणहरू सङ्कलन गर्छौँ, भोलिपल्ट बिहान बोलाएर हामी जरिवाना गर्छौँ। नागरिकहरूले तिरिरहनु भएको छ, नागरिकहरूले चाहिँ आफ्नो गरेको गल्ती स्वीकार तिरिरहेको अवस्थामा झन् जिम्मेवार सङ्घ संस्थाहरूले झन् अझ जिम्मेवार हुनुपर्छ, सुशासन कायम गर्नुपर्छ, सहर चाहिँ सफा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले कारवाही गर्दै आएको र यही चरणमा उहाँहरू पनि परेको हो।
भनेको यो तिर्नेहरूलाई मात्रै सकिन्छ कि अन्य अटेरी गर्नेहरूलाई पनि तपाईँले तिराउनुहुन्छ?
होइन, पक्कै तिर्नुपर्छ नि, कानुन होइन, कानुनभन्दा ठुलो को छ र? कानुन होइन, कानुन चाहिँ राज्यको 3 तहको सरकार मध्येको एक तहको सरकारको हामी चाहिँ प्रहरी र हामीले तोकेको म्यान्डेट छ, दिएको जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले पुरा गरेको
तर अटेरी गर्नेहरूलाई तपाईँले के गर्नुभएको छ भन्नुहोस् त?
भनिहाल्यो। अटेरी
आज 1 लाख योभन्दा अगाडि पनि एउटा जरिवाना तपाईँले गर्नुभएको थियो, त्यो जरिवाना आयो, के छ अवस्था?
हजुर त्यो अनि उहाँले अहिले
अहिले सत्तामा रहेको दल नेकपा एमालेकै कुरा गरौँ,
अब हेर्नुहोस्, हामी कुनै राजनीतिक दलको नाम त लिँदैनौँ। जो कोहीलाई पनि जरिवाना उहाँले गरेको फोहोर गरिसकेपछि, क्षति पुर्याइसकेपछि त्यो जरिवाना तिर्नुपर्छ। कानुनी राज्यमा कानुनको परिपालना गराउनुपर्छ र तिर्ने प्रक्रियामा हामीले निर्वाचन आयोगलाई पनि जानकारी दिएका छौँ, सायद उहाँहरू तिर्न आउनुहुन्छ।
समय सीमा कति के हुन्छ?
समय सीमा त समय आएपछि उहाँहरूले पनि चाहिँ नतिरिसकेको अवस्थामा निर्वाचन आयोगमा हाम्रो पत्र गइसकेपछि त्यहाँको पनि एउटा प्रक्रिया छ। राजनीतिक दल अथवा कुनै पनि सङ्घ संस्थाले, राजनीतिक दलहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता बाँकी बक्यौदाहरू कुराहरू हुन्छ नि, त्यो त्यसरी नै हुन्छ जस्तो लाग्छ मलाई।
भनेको अब काठमाडौँमा केही कार्यक्रम आयोजना गर्नु पर्यो भने 1 लाख रुपियाँ के गोजीमा राख्ने कि त्यहाँ सरसफाइका लागि तयारी अवस्थामा बस्नु?
पक्कै नै हो, सरसफाइ हामी पेनाल्टी भन्दा पनि पेनाल्टी राम्रो चिज होइन, त्यसलाई हामी नेगेटिभ नै मान्छौँ। पेनाल्टी नहुने गरी नै उहाँहरूले चाहिँ त्यो सरसफाइको प्रबन्ध, त्यो आफ्नो कार्यक्रम स्थलको सुरक्षा, कार्यक्रम स्थलको हरेक कुराहरू भौतिक क्षति नहुने गरी उहाँले कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ।
कुन अवस्थामा कति कारबाही भन्ने कतिबाट सुरुवात हुन्छ?
यस्तो हुन्छ, हामी चाहिँ भौतिक संरचना छ भनेदेखि धेरै नै छ भनेदेखि त्यसको इन्जिनियरिङ हेरेर नै गर्छौँ र सामान्य अवस्थामा चाहिँ फोहोर मैला सामान्य अवस्थामा चाहिँ हेरेर नै हामीले यो जरिवाना गर्ने निर्णय गरेको हो।
अन्तिममा जस्तो अहिले आज राप्रपाले हिजो पत्र काटेकै केही समय पछाडि ठ्याक्कै आइपुगेको छ, 1 लाख रुपियाँ तिरेको पनि छ, यसलाई कसरी हेर्नु भएको छ, यसलाई के भन्नुहुन्छ?
होइन, यस्तो एउटा कुरा के भने उहाँले गरेको गल्तीलाई स्वीकार गरेर यहाँ आएर तिरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिन चाहन्छु। यो सुशासन भनेको यही नै हो। सुशासन हरेक नागरिकले, हरेक सङ्घ संस्थाले, हरेक व्यक्तिहरूले चाहिँ कानुनको परिपालना गर्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ।
स्वत रूपमा मान्नुपर्ने शासन।
शासन।
हस्, thank you so much sir.
धन्यवाद।
कानुन सबैले मान्नुपर्छ। कानुन सम्मत भएका कुराहरूलाई हामीले मान्दिनँ भन्न चाहिँ हुँदैन। त्यस पश्चात हामीले सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ र हामीलाई कमी कमजोरी त्यहाँ देखिसकेपछि कानुनलाई टेकेर हामीले यो जति काठमाडौँ महानगरपालिकाले तोकेको छ त्यो रकम चाहिँ हामीले तिर्नुपर्छ। हामी त्यो अरू जस्तो हुनु हुँदैन, हामी त्यो कानुनलाई मान्नुपर्छ भनेर स्पष्ट हामीले स्वीकार्दै हामी यहाँ उपस्थिति भएका छौँ।
जस्तो यो रकम तपाईँहरूलाई अझ बढी भयो कि 1 लाख रुपियाँ भन्ने लागेको छैन?
होइन, अब त्यो काठमाडौँ महानगरपालिकाको नियम हामीलाई मात्र होइन, योभन्दा अगाडि नेकपा एमालेलाई पनि तोकेको थियो, उहाँहरूले तिर्नुभयो तिर्नु भएन त्यो उहाँहरूको कुरा भयो। तर हामी ती कानुन सम्मत, हिजो तपाईँलाई याद छ कि छैन, हामी सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियौँ।
हामीले फ्रन्ट लाइनमा मान्य ज्ञानेन्द्र शाहीज्यू र मैले के भनिरहेका थियौँ त्यहाँबाट भने गाडीबाट जब हाम्रा टोलीहरू ती एयरपोर्टभित्र प्रवेश गर्न लाग्दाखेरि हाम्रो टोलीहरू नेपाल प्रहरीसँग जुट्दैन है, हाम्रो टोलीहरू नेपाल प्रहरीसँग भिड्दैन है, किनभने अबका हाम्रो लडाइँ भनेको ती माथिल्लोसँग हो, हिजोको जस्तो त्यो अब हुनु हुँदैन। आज हामी लडेर हामी मात्र रगत आएर त्यसले त्यो समग्रमा हामी सबैको लागि त्यो घाटा गर्छ।
हौ
त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रा टोलीहरू कोही पनि एयरपोर्टभित्र प्रवेश गर्दैनन्। हामी स्वत उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई हामी लिएर जान्छौँ निर्मल निवाससम्म। हामी झैझगडा गर्दैनौँ, लफडा गर्दैनौँ भन्ने कुरा गरिसकेका टिमले, एउटा नेतृत्वले, एउटा साथीभाइले, एउटा हामी सबैले भनिसकेपछि हामीलाई कानुन सम्मत गरेको जरिवाना त हामीले तिर्नु पऱ्यो नि त। हामी त सहजै स्वीकार्यौँ, हामी आफै उपस्थिति भयौँ। तपाईँलाई थाहा छ हामी बिहान अघि के अरे तपाईँको ती काठमाडौँ प्लाजा गयौँ, त्यसपछि तपाईँको यहाँ आइपुग्यौँ भनेपछि हामीले कानुनलाई मान्दैनौँ भन्ने कुरा होइन। हामी कानुन सम्मत हिँड्न चाहन्छौँ। हामीले गल्ती गरेका, कमी कमजोरी गरेका कुरामा हामी सच्चिन पनि चाहन्छौँ, किनभने सच्चिँदैमा र सिक्दैमा मान्छे कहिले पनि सानो त्यो हुँदैन,
भनेको मान्यज्यू, जस्तो नेकपा एमालेलाई यस अगाडि जुन 1 लाख तिराइयो, तपाईँले भन्नुभयो तिर्यो या तिरेन, अहिलेसम्म हामीलाई जानकारी आएअनुसार तिरेको अवस्था छैन।
छैन
त्यसैलाई काउन्टर दिनलाई अथवा तिर्नै पर्छ, हामीले चाहिँ तिर्यौँ भन्नको लागि तपाईँहरू अलिक बढी हौसिएर चाँडो आउनु भएको हो कि?
होइन, त्यस्तो हौसेर भन्ने कुरा हुँदैन। मान्यज्यूको अहिले तपाईँलाई आफैलाई थाहा छ, अहिले 2:40 को सुर्खेतको फ्लाइट छ, उहाँको 45 दिनको काम आफै सेतो लुगा लगाएर हिँड्नु भएको छ, तपाईँहरू सबैलाई अवगत पनि छ। उहाँ पनि उता जाने। हामी यहाँ भइसकेपछि चाहिँ कमसेकम यहाँ भएकै समयमा गएर तिर्दिउँ नि त। चाँडोभन्दा चाँडो आज तिरे पनि तिर्नुपर्छ, भोलि तिरे पनि तिर्नुपर्छ, पर्सि तिरे पनि तिर्नुपर्छ। मैले कृष्णजीलाई बिहान उहाँले मलाई, म धेरै अब काठमाडौँ महानगरपालिकासँग जोडेर काम गरिरहेको हुन्छु, काठमाडौँ महानगरपालिकाको के छ कसो छ, काठमाडौँ महानगरपालिकाले के गर्न खोजिरहेको छ, काठमाडौँलाई कति अगाडि बढाउन खोजिरहेको छ, कति राम्रो बनाउन खोजिरहेको छ, कति सुन्दर बनाउन खोजेको छ, सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर हिँडेको मानिस हो म। अवैध संरचना हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएको मानिस हो म। काठमाडौँ महानगरपालिकाले गरेको हरेक राम्रा काममा जहिले पनि अगाडि सपोर्ट र साथ दिएर हिँडेको मानिस हो, बुझ्नु भएन? पार्टीभन्दा माथि देश र जनता छ भनेर हिँडेको मानिस हो। अनि कानुनका कुराहरू आइसकेपछि, हाम्रा कमी कमजोरी आइसकेपछि हामी तिर्दैनौँ, हिजोले के गर्यो अस्तिकोले के गर्यो भने त्यतातिर जानु हुँदैन। हामी ती कानुन मान्छौँ। हिजो कानुन नमान्ने भएको भए त हामीले टोली जति सबै एयरपोर्ट छिर भन्थ्यौँ होला नि त, भनेनौँ नि। हामीले हाम्रा नेपाल प्रहरीसँग ती हाम्रो लफडा झगडा पर्दैन। अब दाजुभाइ दाजुभाइ लड्ने काम त्यो हुँदैन। हिजो जे भयो सक्यो। हामी त्यो अब अर्को धारबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर सहज तरिकाले हिजो तपाईँहरूको मिडियामा कतै आयो झैझगडा भएको आयो, कहीँ तपाईँको त्यो रक्तामै भएको केही कुराहरू मेसेज आयो मिडियामा आएन नि। कति सहज तरिकाले, कति सहज वातावरणका साथै हामी तपाईँको अगाडि मुभ भयो भन्ने कुरा त हिजो तपाईँहरूको मिडियामा आएको दृश्यले पनि त देखाउँछ होला नि त। त्यसैले गर्दाखेरि हामी कानुन सम्मत भएका कुराहरूलाई मान्छौँ।
मान्यज्यू, जस्तो कि
अर्कोले मान्छ या मान्दैन, अर्कोले तिर्छ तिर्दैन, उसले ढिला तिर्छ कि चाँडो तिर्छ कि त्यो उनको कुरा हो। तर हामी बाटामा आएको कुरामाथि हामी चाँडोभन्दा चाँडो ती कानुनलाई मानेर अगाडि बढ्न चाहन्छौँ। त्यस हिसाबले गर्दाखेरि हामी आज यो काठमाडौँ महानगरपालिकाको बागदरबारमा उपस्थिति भएका छौँ, यहाँ आएका छौँ र सँगसँगै यो कुरा चाहिँ हामीले तिर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनेर तिरिरहेछौँ।
मान्यज्यू अहिले यो आर्थिक क्राइसिसको बेला नागरिकसँग गोजामा 1000 पनि बडो मुस्किलले हुने गर्छ अहिले यो समय।
हजुर,
तपाईँहरूको पार्टीले चाहिँ 1-1 लाख रुपियाँको एमाउन्ट, एक लाखको बिटो हो, त्यो पनि क्युआर गरेर फ्याट्टै बुझाउने। अहिले तपाईँहरूको पार्टीसँग कति पैसा छ भन्नुहोस् त?
अब त्यो पार्टीसँग कति पैसा छ के छ, पार्टीको प्रवक्ताजीले अहिले राख्नुभयो होला सायद।
हजुर
म ती लगभग लगभग हामीले गल्ती कमी कमजोरी गरिसकेपछि पार्टीमा पनि एउटा लेभी हुन्छ होला, पार्टीमा पनि शुभचिन्तकले दिन्छन् होला, त्यो आफ्नो ठाउँमा चाहिँ आफू आफूले उठाएका हुन्छन् होला, कार्यकर्ता हुन्छन् होला।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हामी ती कानुनलाई मान्नुपर्छ। आफूसँग भएका कुरा अब त्यो लाख तिर्यो भन्दैमा चाहिँ फेरि हामी अरबपति भन्ने कुरा त्यो होइन है, हामी खरबपति भन्ने कुरा त्यो होइन। हामीले जो तो गरेर कतिपय कुराहरू भन्न मिल्ला, कतिपय कुराहरू भन्न नमिल्ला, कतिपय कुराहरू गोजीबाट तिरेका होलाौँ, कतिपय कुराहरू पार्टीगत हिसाबले अगाडि बढेका होलाौँ, त्यो आफ्नो ठाउँमा छ।
तर फटाफट पैसा निकाल्न राप्रपासँग होइन, कति पैसा चाहिँ राजावादीहरूसँग भनेर पनि मान्छेहरूले भन्छन् क्या।
अनि भन्नेलाई त भन्न दिनुपर्छ। अब यसलाई नै भोलि इस्यु बनाउलान्, कति चाँडो पत्र काटेको थियो, कति चाँडो आएर भोलिपल्ट बिहानै फर्स्ट आवरमै आएर पैसा तिरे पनि भन्लान्, भन्नेले के भन्छन् भनेर पछाडि जाने होइन। त्यसो भए त हामीभन्दा ठुलो सबैभन्दा अहिलेका सरकारमा भएको पार्टीले त किन ढिला गरेको त? पैसा रहेन रहेछ क्या उहाँहरूसँग? त्यस्तै पो लाग्यो त यार तपाईँको कुरा सुन्दा।
सबैभन्दा धनी पार्टी छ अहिले।
ए अब त्यो भयो त उहाँहरूकै कार्यकर्ताले के पैसा ती बा भाटबडिनको साउसँग जग्गा चन्दा लिनु हुँदैन, भवनको लागि ती आर्थिक स्रोत लिनु हुँदैन, हामीसँगै पैसा छ भन्दाखेरि पार्टीका कार्यकर्ताहरूले पार्टीका नेताहरूले बोल्दाखेरि कारवाही भएका दृश्यहरू पनि तपाईँले देख्नुभएको छ। त्यसैले गर्दाखेरि त्यो लुकाएर छिपाएर कसैलाई ढाँटेर होइन, हामीले जो तो गरेर कमसेकम हामीले कानुनलाई मान्नुपर्छ, हामीले यो तिर्नुपर्छ, कानुन सम्मत हुनुपर्छ। यो काठमाडौँ हाम्रो हो, तपाईँ हामी सबैजना यो काठमाडौँमा बस्छौँ, झन्डै 20 लाखभन्दा बढी मानिस काठमाडौँको महानगरपालिकाभित्र बस्छौँ। त्यसैले गर्दाखेरि काठमाडौँलाई सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ। म त काठमाडौँ महानगरपालिकाबाट बजेट लिएर आएर पार्क बनाइरहेको छु। मेरा भिडियोहरू हजारौँ तपाईँहरूका मिडियामा छन्। अस्ति खेलकुदका सामग्रीहरू भन्नुहोस्, स्कुलका सिपमूलक कार्यक्रममा म आफै उपस्थित भएको छु, म त हजारौँ काममा काठमाडौँ महानगरमा लागेको भएर त्यो कुरा हाम्रो त्यहाँ गल्ती कमी कमजोरी देखेपछि बार देखियो, त्यहाँ तपाईँको म आफैले रोपेको बोट बिरुवा गएको छ, टी गार्ड गएको छ, त्यसपछि तपाईँको त्यो के अरे बारहरू गएका कारणले गर्दाखेरि त्यो यो हामीले तिर्न त्यो उपयुक्त हुन्छ। सबै कुरा हेरिसकेपछि तिर्नुपर्छ र जानुपर्छ र चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ भनेर हामीले तिरेका हौँ।
जस्तो अन्तिममा एउटा प्रश्न, तपाईँ बालेनसँग अझ महानगरसँग नजिक रहेर काम गरेको भनिरहँदाखेरि बालेनको पछिल्लो कामलाई कसरी हेर्नु भएको छ र यो सरकारसँग टकराव, प्रशासकीय अधिकृत विहीन लामो
कोही हुनुहुन्छ ब्याक हुने?
सरकारले त नयाँ नेतृत्वलाई काम गर्न दिएको छैन।
समय छ, यो के हो?
नयाँ नेतृत्व नयाँ अनुहारलाई भनौँ अझ विशेष गरेर, चाहे मेयर साहबलाई, चाहे मलाई, चाहे अरूलाई, नयाँ अनुहारहरूलाई चाहिँ अगाडि बढ्न दिनुहुन्न। किनभने उहाँहरूको नीति के रहेछ भने नयाँ अनुहारहरू अब यसरी नै अगाडि बढ्यो भने हाम्रो राजनीति सकाउँछन्, हामीलाई अगाडि बढ्न दिँदैनन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब राजनीति सकाउँछन् भन्ने डरले गर्दाखेरि उहाँहरूले अब कहिले प्रमुख प्रशासनिक अधिकृत नपठाउने, कहिले हामीलाई रोक्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ काममा उहाँहरूले सपोर्ट र साथ नदिने। अब प्रमुख प्रशासनिक अधिकृत नभएको कारणले गर्दाखेरि अहिले हजारौँ मानिसले, हजारौँ शिक्षकहरूले, कर्मचारीहरूले तलब पाएका छैनन्, गरिबले दैनिक रोजगार गर्ने कुराहरू रोकिरहेका छन् पैसा नभएका कारणले गर्दाखेरि भनिसकेपछि उहाँहरूले नयाँ अनुहारहरूलाई रुचाउनुहुन्न, हामी अगाडि बढ्यो भने उहाँहरूको राजनीति भविष्य सकिन्छ भनेर
हस् हस्, thank you so much.
धन्यवाद।
उहाँहरू अगाडि बढ्न दिनुहुन्न।
हस् हस्।
ल।